यो व्यापक रूपमा चाहिँ यो खन्दाखेरि पनि धुलो उडिराखेको छ।
फ्याँकिदियो क्या।
अब पक्कै पनि केही समय पछाडि, केही दिन पछाडि सुन्दर यो ठाउँ बन्नेछ।
उहाँबाट हिजो चिया खाँदा हेरेको यति गर्दै कति सफा देखिएको, अस्ति कस्तो देखेको थियो होइन।
कति सफा देखिएको थियो है। सम्पूर्ण दर्शकबिन धेरै धेरै स्वागत गर्न चाहन्छु। यति बेला म यो व्यस्त चोक, यो स्वस्तिका चोक, यो धरान 11को यो व्यस्त चोक स्वस्तिका चोकमा छु दर्शक महानुभाव। र विशेष गरेर हिजो पनि मैले तपाईँहरूलाई यहाँको भिडियो अपडेट गरेको थिएँ। हप्ताको दुई पटक चाहिँ स्वतन्त्र दिदीबहिनीले चाहिँ यो स्वस्तिका चोक निकै नै अस्तव्यस्त भएको थियो, अस्तव्यस्त अवस्थामा थियो होइन। यहाँ चाहिँ श्रम गर्ने र यहाँको सुन्दरीकरण गर्ने भन्ने उहाँहरूको चाहिँ नि योजना छ। त्यो योजना भनेको नगर प्रमुख मेयर हर्क साम्पाङ मेयर साहबले नै दिनुभएको होइन। आज दोस्रो दिन पनि, यो हप्ताको दोस्रो दिन पनि उहाँहरू आइसक्नु भएको छ। र हामी देख्दैछौँ यहाँ रातो रातो पाइपहरूलाई पनि ल्याइराख्नु भएको छ होइन। रामदाई पनि आइसक्नु भएको छ होइन। र हिजै मात्रै यो उहाँहरूले यो ड्रेन, एक किसिमको ड्रेन खन्नु भएको छ, यो ड्रेन खनिसक्नु भएको छ। अनि उहाँहरूले यो टाइल पनि ल्याउनु भएको छ। एक किसिमको टाइल छ यो, बडो यो अलिकति फरक किसिमको टाइल म यहाँ देख्दैछु होइन। टाइल भन्ने के यसलाई ब्लक होला सायद, यो ब्लक हो जस्तो मलाई लागिराखेको छ।
नापौँ न,
यो आजदेखि सम्भवतः मलाई लाग्दैछ कि ब्लक पनि लाउने प्लान गर्दै हुनुहुन्छ उहाँहरूले।
नाप्दै गरौँ न। यहाँ हेर्नुपर्छ दिदी, यो यसलाई नाप्ने
रामदाई आइसक्नु भएको छ। एहे,
अलिअलि कोटाउनु पर्छ यहाँ त्यतातिर,
अलिअलि कोट्याउनु पर्ने भयो भन्ने खालको कुरा छ। यसरी यो जुन चाहिँ ब्लक छ यो डिभाइडरतिर राख्ने खालको यो ब्लक रहेछ। यो ब्लक चाहिँ उहाँहरूले केही थान ब्लक चाहिँ यहाँ ल्याइसक्नु भएको छ। यो सायद मलाई लाग्दैछ यो ब्लकले पुग्ने गरी नै ल्याउनु भएको हो भन्ने लाग्छ। दर्शकबिन, उहाँहरू जसरी अहिले यहाँ श्रम गरिराख्नु भएको छ, यो धरानलाई राम्रो बनाऊ, सुन्दर बनाऊ भनेर नै लागिराख्नु भएको पक्कै पनि हो। तपाईँहरूलाई थाहा छ नै, मैले केही पाउँछु होइन भन्ने हिसाबले पक्कै पनि उहाँहरूले गर्नुभएको होइन। यो राम दाजु, रामदा, यो यसले पुग्ने गरी ल्याउनु भयो, यो
यहाँ अलिकति। अब पुगेन भने फेरि ल्याउनुपर्छ, जम्मा 100वटा ल्याएको छ।
कसरी बल्ल लाउने अनि तपाईँको विचार चाहिँ कसरी छ? बल्ल चाहिँ यही तरिकाले हो, अनि यो तरिकाले राख्ने,
हजुर, यो ठ्याक्क यसरी बस्छ। अझै अलिअलि कोटाउनुपर्छ थोरै।
अलिक झार्नुपर्छ, झार्नै पर्छ होइन?
लेभल मिलाउनु पर्यो होला।
त्यो ऊ मिसिन छ नि, मिसिनले हान्नुपर्छ।
तपाईँले चिन्नु भएन होला, म चिन्नु होइन, गल्ती पाइन्छ होइन। मैले काममा भनेको छैन, हामी यतै गाउँको मान्छे हो, म अशोक राईको गाउँतिरको मान्छे हो, चिसापानी काउलेको
ए, तपाईँ यता
ल,
मान्छे हो म। अशोक राईसँग हामी यसो अशोक राईको कहाँनिर बस्छ, कुन ठाउँमा अनि हातसम्म कहाँनिर बस्छ, हामी सब चिनिन्छ कि।
यति बेला यहाँ दिदीबहिनीहरू जुटिसक्नु भएको छ है।
तर पनि म त्यति त्यो चाहना छैन। म
बोलाएर आउनुभयो, कहाँबाट देख्नुभयो?
आउनु लागेको, म त्यहाँ चौतारा बसेर राखेको थिएँ।
धन्यवाद धन्यवाद, मुरी मुरी आशीर्वाद। यसरी देशको लागि गर्नुपर्छ, गर्ने इच्छा भए त गर्यो होइन, हामीले हराएको त होइन नि तपाईँलाई।
अनि हिजो उता त्यो हाम्रो लागि होइन नि त नि,
तपाईँको खुसीको लागि, खुसीले गरेको हो नि, यो कसले हरायो?
अनि मेरो खुसीको लागि गरेको हो।
ए अन्त तपाईँको खुसीको लागि, देशको लागि मेरो सब पसिना श्रमदान दिएको भन्छ न।
मैले कसैले बोलाएको पनि होइन, होइन कसैले बोलाएको पनि होइन, मेरो खुसीले गरेको हो होइन।
हो, धन्यवाद।
किनभने हाम्रो खोटाङको एउटा ग्रुप के छ भनेदेखि सबैले आफ्नो तरिकाले आफ्नो ढङ्गले गरेको, नत्र खोटाङ मात्र होइन, लगायत सबै साथीभाइले गरिराखेको छ होइन। खोटाङ मात्र नभनौँ होइन, सबै साथीभाइले गरिराखेको छ। त्यो अनुसार म पनि किन बसिराख्नु भनेर आएको है।
धन्यवाद धन्यवाद।
तपाईँको नाम पनि भनिदिनुहोस् न।
हजुर, मेरो तीर्थबहादुर आयो, खोटाङ चिसापानी काउले, हजुर, जटे ढुङ्गा भन्दा पनि भयो।
ए तपाईँ यहाँ अहिले दिदीबहिनीलाई सघाउँदै हुनुहुन्छ, कहाँ हुनुहुन्थ्यो?
होइन, यहाँ म आउँदाखेरि ऊ चेलीहरू मात्रै थियो, होइन छोरा मान्छे कोही पनि छैन। अब बासार म पनि गएर सघाउँछु भनेर अनि आएको नि। म त उतै चौतारामा बसिरहेको थिएँ।
तपाईँ चाहिँ कहाँ हुनुहुन्थ्यो तपाईँ चाहिँ?
म त बस्नु त यहाँ चौतारा यही लाइनमा बसेँ, उतै चौतारामा बसेको थिएँ कि।
हजुर।
अनि सबै साथीहरूले भन्यो कि होइन हौ, गएर तिमी पहिला फर्स्टमा जाऊ अनि अरू पनि आऊ, हामी पनि आउँछौँ भनेर भनेको छ कि।
ए
अन्तदेखि म पनि लागि परेको नि।
ए हे
आएर यहाँ चेलीहरूले एकछिनको लागि चाहिँ सघाएँ होइन।
हजुर।
अनि बाँकी कुरो चाहिँ अब त्यो गरौँला न, के कसो गर्नुपर्ने, कुन तरिका गर्नुपर्ने, के कसो गर्नुपर्ने। अब तपाईँहरू लिडर हुनुहुन्छ होइन, तपाईँहरू अब कुन जिम्मेवारीमा हुनुहुन्छ त्यो कुरो मलाई थाहा छैन होइन। त्यो
चेलीबेटीलाई सघाइदिनु भएको कि के हो यो खास?
म चेलीबेटी सघाएको होइन, यो भनेको त आफ्नै राष्ट्रको लागि, आफ्नो आफ्नो देशको लागि सघाएको मात्रै हो।
ओहो ओहो
चेलीबेटी सघाउनु पर्ने म रक्सी पार्नु जान्थेँ नि त नि, उनीहरूले होइन झार पकाउनु जान्थे नि त होइन, उहाँहरूलाई चाहिँ किन घाँस काट्नु जान्थे होला, दाउरा काट्नु जान्थे होला, त्यो होइन नि।
ओहो अह
यो त उहाँ चेलीहरूलाई आउनु भएर कोही पनि छैन।
ओ हजुर।
अन्त मेरो पालो अनि सबै चेलीहरू हुनुहुन्थ्यो। अन्तखेरि मेरो पालो अनि होइन छोरा मान्छे कोही पनि छैन। अनि मेरो पालो कुदेर आएको नि त।
ए
अनि छैन सहयोगको लागि, म चेलीहरूको लागि सहयोग गर्नु आएको होइन, आफ्नो लागि, आफ्नो लागि आएको है।
धरानको लागि।
यो कुनै कुनै साम्पाङलाई सहयोग गरेर पनि होइन, यो आफ्नो देशलाई आफै बनाऊ भन्नेको खातिरबाट चाहिँ म आएको।
ए ओहो। ए साम्पाङ पनि चिन्नुहुन्छ तपाईँले?
हेर्नुहोस् है हजुर, साम्पाङ हाम्रो खोटाङकै मान्छे हो, किन नचिन्नु?
हजुर हजुर।
उहाँ यहाँ उहाँ तल बस्नुहुन्छ, हामी सबै चिनजान छ।
भनेपछि हर्क साम्पाङको कुरा गर्दै हुनुहुन्छ तपाईँ, मेयर साहबको कुरा गर्दै हुनुहुन्छ।
हजुर हजुर।
कस्तो लाग्छ तपाईँलाई?
होइन, अहिलेसम्म त राम्रै राम्रै नै छ त नि, राम्रै छ। त्यहाँबाट अब त्यहाँबाट कति राम्रो चाहियो त? अनि अब के पित्तलले के अरे सुनलाई पित्तलले रङ्गाएर हुँदैन, कालो माटी लगाएर हुँदैन, सिन्दुर लगाएर हुँदैन होइन।
हुँदैन हुँदैन हुँदैन।
त्यहाँबाट कति राम्रो चाहियो त हामीलाई, हामी तपाईँलाई राई भाइलाई कति त्यहाँबाट कति चाहियो त होइन?
हजुर। भनेपछि मेयर हर्क साम्पाङ राम्रो हुनुहुन्छ, काम गर्दै हुनुहुन्छ।
हजुर, मेरो लागि चाहिँ एकदम एकदम, म पनि खोटाङको मान्छे नै हो, उहाँ पनि खोटाङ नै हो। अनि म चाहिँ भन्छु खोटाङ
भनेपछि तपाईँले त खोटाङकै मान्छे भएर पो तपाईँले राम्रो भन्नुभएको रहेछ त।
नाइ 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 नाइ, त्यो होइन। उहाँ खोटाङ भएर मात्र उहाँको काम हेर्दा मात्रै राम्रो हो। खोटाङको मान्छे यहाँ कति छ कति छ, तर खोइ अरू के गर्नु सक्यो त?
हजुर। ए भन्
सक्नुभयो? कसैले गर्यो? इलामको मान्छे छ, ताप्लेजुङको छ, तेह्रथुमको छ, धनकुटाको छ, खोइ कसैले के गर्यो त्यस्तो यस्तो काम कसैले गर्यो त?
हजुर। कसैले गरेनन्?
कसैले गरेन। मैले देखिनँ, मेरो आँखामा अहिले चाहिँ हर्क साम्पाङले गर्यो हो। हामी पहिला पानी थाप्नु जाँदा मोहनमा मैले 35 दिन म लगातार जाने मान्छे मै हो।
तपाईँ हो? ओहो ओहो।
हेर्नुहोस्, तर खाता कुन खाता परेको त्यो थाहा छैन है।
हजुर हजुर
हेर्नुहोस्, त्यो कुरो तपाईँहरू हेर्नु सक्नुहुन्छ।
हजुर
तर त्यहाँदेखि लिएर यहाँ माथिको खानेपानी पनि गयौँ, माथि गयौँ, त्यहाँ कति 4-5 दिन कति गयौँ हेर्नुहोस्।
हजुर हजुर हजुर
अनि त्यहाँ बसिराखेको त उहाँ चेलीहरू आउनु भएको रहेछ कि, अनि उहाँहरू मात्रै होइन छोरा मान्छे त छैन ए बासेर भनेर यहाँ होइन सिकाउने मान्छे चाहियो नि त।
हजुर। चाहियो चाहियो।
अनि कसरी खुवाउनु पर्ने कुन तरिका भन्ने खातिरमा चाहिँ अनि ठ्याक्कै तपाईँहरू आइपुग्नु भयो, यो पनि लोकेसन पाइयो। अब चाहिँ काम सुरुवात हुने भयो।
ओ हुन्छ, धेरै धेरै धन्यवाद।
हजुर हेर्नुहोस् है,
हस् हस्, लु सघाउनु पर्छ, हामी सबैले गर्नुपर्छ है।
म सघाउने होइन भ्याउँदाखेरि अब कहिलेकाहीँ आफ्नो कामको विषयमा त कहिलेकाहीँ त भ्याइँदैन होइन, त्यो फाल्टै हुन्छ।
ओहो अँ अँ
तर आफू भ्याउँदाखेरि सघाउनु पर्छ नि त हौ।
ओहो ल अँ
अब ढुङ्गाहरू पल्टाउनु पर्यो, के के गर्नुपर्छ घरि के। म यहीँ बस्छु, म सबै सघाउँछु म यहाँनिर।
ल हस् हस्
हेर्नुहोस्, मेरोलाई चिन्ता नगर्नुहोस्, म दैनिक दिन म यहाँ आइबसेको हुन्छु।
हुन्छ, हस् हस् हस्, धेरै धेरै धन्यवाद।
हजुर।
उहाँ यो फलैचामा बस्दै हुनुहुन्थेछ। यहाँ दिदीबहिनीहरू काम गर्दै गर्नुभएको देखिसकेपछि यो कामको लागि चाहिँ मैले पनि गर्नुपर्छ, मेरो पनि दायित्व हो भन्ने एउटा महसुस भइसकेपछि एकजना दाई पनि आएर यहाँ सघाउँदै हुनुहुन्छ। दर्शक महानुभाव, यहाँ तपाईँहरूले देख्न सक्नुहुन्छ दिदीबहिनीहरू हिजो हप्तामा दुई पटक र हिजो काम गरिसक्नु भएको छ भने आज दोस्रो दिन फेरि पुनः गर्दै हुनुहुन्छ। यहाँ तपाईँहरूले देख्न सक्नुहुन्छ उहाँहरूलाई। आज चाहिँ विशेष गरेर चाहिँ आज चाहिँ यो टाइल लगाउने काम गर्दै हुनुहुन्छ भने नगरपालिका अथवा खानेपानी व्यवस्थापन बोर्डबाट पानी पनि आइसकेको छ। यहाँ तपाईँहरूले देख्न सक्नुहुन्छ। यो पानी सायद यो माटोलाई भिजाउनको लागि होला होइन, माटोलाई भिजाउनको लागि अथवा यहाँ पानी आवश्यकता पर्दछ। त्यो पानीलाई चाहिँ नि यहाँ व्यवस्थित गरेर चाहिँ यहाँ ल्याउने काम भइसकेको छ। यहाँ तपाईँहरूले देख्न सक्नुहुन्छ है साथीहरू। यति बेला हामी यो स्वस्तिका चोकमा छौँ। स्वस्तिका चोक हेर्दा हेर्दा चिटिक्क बनाइसक्नु भएको छ। हप्तामा चाहिँ दुई पटक यहाँ श्रम गर्नुहुने रहेछ है।
हजुर, हप्तामा दुई पटक मात्रै गर्छौँ, नभ्याएको भएर।
ए हजुर हजुर
अब हप्तामा दुई पटक कोका गइन्छ होइन, दुई पटक यहाँ गयो यहाँ, अनि अरू अब सुधारबार भइहाल्यो होइन, सफाबार भइहाल्यो।
हजुर हजुर,
त्यसले गर्दाखेरि
सबै त्यो अभियानको समय मिलाएर काम गर्ने हुनुहुन्छ है।
हजुर मिलाएर हामीले अस्ति पास गरेको आइतबार र सोमबार 2 बजीदेखि गरौँ भनेर।
ए
2 बजीको मतलब किनभने यहाँ तालिमको दिदीबहिनी पनि हुनुहुन्छ, तालिमको दिदीबहिनीहरूले पनि भ्याउने खालको चाहिँ।
ओहो ओहो, अहिले अब हिजो त यो समयाउनु भयो होइन, टाइल पनि के अरे यो ब्लक पनि ल्याइसक्नु भएको छ होइन।
हजुर,
आज चाहिँ के हुने भन्नुभएको छ हाम्रो रामदाईले?
अब त्यहाँ ब्लक गाह्रो लाउन थाल्ने भन्नुभएको छ। मिस्त्री पो यहाँनिर अलिक अब के गर्नुहुन्छ अब
त्यही त, मिस्त्री हामी नै हो कि अथवा फाल्टु मिस्त्रीलाई बोलाउनु भयो?
हामी त मसला बनाउने पनि त सक्छौँ, त्यो अब ट्याक्कै त्यो लेभल हेरेर त गर्न सक्दैनौँ नि।
सकिँदैन, मिस्त्रीकै काम त गर्न सकिँदैन।
हजुर, हजुर सकिँदैन।
यो पानी पनि ल्याउनु भएको छ, पानी चाहिँ के को लागि?
पानी चाहिँ अघि मेरो सर आउनुभएको थियो, अनि यहाँ साह्रै दिदीबहिनी धुलो भयो भनेर पठाइदिनु भएको यहाँ।
ए ए ए ए मेयर साहबले पठाइदिनु भएको रहेछ।
हजुर हजुर, धुलो साह्रै भयो भनेर।
ए ए हजुर हजुर, हुन्छ, thank you so much.
हुन्छ हुन्छ,
स्वतन्त्र दिदीबहिनीका अध्यक्ष हाम्रो विष्णु माइजू हुनुहुन्थ्यो त्यति बेला। यहाँ पानी यो निकै नै धुलो भएको छ होइन, त्यसो भएको हुनाले गर्दा
हटाउँ एकछिन,
पानी
यहाँ सबै धुलो उठ्छ नि त।
ल पानी आइपुगेको छ। यो धुलो मार्नको लागि पानी यति बेला
किन नगर्नु बन्द?
अलिक सानो गर्नुपर्छ होला हौ, सानो अलिक सानो, योभन्दा अलिक सानो।
ओहो हो हातैले गर्नुपर्छ होला सायद। ए यो ढुङ्गा पनि धुने बेला भयो। ल यो धेरै नै धुलो उडेको कारणले गर्दाखेरि
अघि सुकेर भएको थियो, अब हिजोको पानी लाउनु नै लाउनु पर्ने थियो त कि आज बस भइरहेको थिएछ।
यो व्यापक रूपमा चाहिँ यो खन्दाखेरि पनि धुलो उडिराखेको छ।
यता पनि हाल्ने धुलो, यता धुलो मार्ने नानी सबै सक्नुहुन्छ। यता त गाह्रो बोकाउनु पनि।
यो खासमा चाहिँ यो धुनुलाई हो क्या, त्योहरू चाहिँ हटाइदिनु नि, यो गिटीहरू क्या, यिनीहरू क्या उता खाल्टोतिर हालिदिनु नि।
के हाल्छ उनले यो कालो
यो सबै
यो हटाइदिनु त, यो पखालिहाल्छ पहिला।
ल पानी गयो है, पुरा धुलो उडिराखेको बेला है। माटोले यो पानी खान पाउँदाखेरि त कस्तो होला।
त्यो धुलोतिर पनि हालिदिनु हौ। उता धारा पानी आउँदैन। कति जति पानी छ भाइ?
ए नमस्कार।
हिजो पनि पठाइदिनु भएको थियो कि फेरि सबै पानी जहाँ लाग्दैन भनेर फेरि फर्काएर लानुभयो नि त।
उता हान्ने हो?
भाइले
यो भित्रभित्र नि सफा गर्ने क्या।
त्यताबाट हान्नु अलिअलि, त्यताबाट हान्नु, साह्रै धुलो उठ्छ कि।
ठुलो चाहिँ सर पाइप रोक्यो नि त।
बोको बोको
पाइप उचाल्दिनु।
पर्छ।
यहाँ पनि भिजाइहाल्नु न, यहाँ पनि भिजाइहाल्नु न, यता ल्याउनु,
हो यहाँ भित्तामा
सबै भिजाउनु।
माथि जानु नि, माथि हुन्छ यतिको। भित्तामा हाल्नु न धुलो, मेन भित्ताको धुलो हटाउनु।
ल ल
ल है, गाह्रो थुप्रो पानी छ।
तान्नु तान्नु यता तान्नु न।
ल यो खानेपानीको गाडीले यति बेला यो पानी ल्याइपुर्याएको अवस्था छ र यो पानीले यति बेला एकदमै धेरै यो धुलो पनि उडिराखेको छ। यो माथिल्लोपट्टिको भागलाई पखाल्नु पर्ने रहेछ।
उता पर्दैन पर्दैन पर्दैन, यता मात्रै गर्नु नि अब।
आज गारा लाउने हो दाजु?
गाह्रो भन्दा अब मिलाउने गाह्रोको लागि यहाँ
लगाइ हुँदैन होला आज, मिलाउने काम हुन्छ होला।
यो ढुङ्गालाई पनि
ल साथीहरू, यति बेला यहाँ धुलोले चाहिँ यो पखाल्ने काम यति बेला गरिराख्नु भएको छ। अब यो गार्डन बनाउँदै हुनुहुन्छ होइन, हेर्दाखेरि सानो छ तर मेहनत धेरै लाग्ने रहेछ।
हजुर, यो त्यो पहिले गिटीहरू थियो कि, यो गिटीहरू यो बाटो नगए त्यो गिटी चाहिँ एकदम खाँदियो।
खाद्य है।
गिटीलाई चाहिँ कट्याउनु गाह्रो हुँदो रहेछ क्या।
ए
न यो माटो मात्रै भए त 2-3 दिन ओम्छ अब।
ओहो है।
गिटीलाई त्यो ठोकिन्छ खन्दा छुरिएर के कामै चल्दैन।
अनि यहाँको फलैचाहरू निकाल्न पनि धेरै समय लाग्यो होला।
अब लाग्यो नि समय, त्यो मिसिन नल्याइ भएन।
ओहो है,
मिसिनले बल्ल ऊ बाहिर ऊ भएर काट्दा काट्दा बल्ल बल्ल निक्ल्यो। त्यो यो गिटी बालुवाले पुरिएको क्या, त्यो मिसिन पुरिएको हो, यो सबै पुरिएको हो।
ओहो कोरिएको थियो। ओहो
त्यो माटो बाटो बनाउँदा त्यो थुपारेर के त्यहाँ उब्रेको सबै यता फ्याँकिदियो क्या।
हजुर हजुर। अब पक्कै पनि केही समय पछाडि, केही दिन पछाडि सुन्दर यो ठाउँ बन्नेछ।
उहाँबाट चिया खाँदा हेरेको यति गर्दै कति सफा देखिएको, अस्ति कस्तो देखेको थियो होइन।
कति सफा देखिएको थियो है।
अनि मैले भने अब तिमीहरूको यहाँ घर कस्तो, यो बनाएको हाम्रो गार्डन तिमीहरूको घर साह्रो सो दिन्छ भनेको मैले, तिमीहरूको रौनक दिन्छ यो सबै भनेको मैले बिहान त्यो हो नि हो दिदी भन्दै थिएँ।
हो हुन्छ नि यहाँको पुरै। भनेपछि यति गर्ने बित्तिकै सफा भइगयो अघि।
कति सफा भयो मिलाएर सबै भएपछि त अनि यो सबै वरिपरि दोकान सबैलाई क्या एउटा बत्ती बलेर रौनक दियो क्या उसलाई।
ओहो हो ओ पक्कै पनि पक्कै पनि हुन्छ।
रौनक दियो क्या राम्रो।
हस्, समाजसेवी गङ्गा सेरेङ लिम्बू हुनुहुन्थ्यो। यति बेला दिदीबहिनीहरूको ठुलो जनसहभागिता मैले देखिरहेको छु।
बाटो छ
भिजेकै छैन, भिजेकै छैन।